ल हामी बीजगणितको ग्रुप बीमा आउने तीनवटा क्वेसनहरू है, 2 2 मार्क्सका ग्रुप बीमा आउने तीनवटा मार्क्स क्वेसनहरू सल्भ गर्छौँ है, जसमा फलनबाट आउँछ, बहुपदीहरूबाट आउँछ, अनुकरण र सेकेन्डबाट आउँछ है। जसको पहिलो क्वेसन भनेको फलनको रहन्छ है। फर्स्ट ग्रुप बीको फर्स्ट तिनवटा क्वेसन बुझे पनि भयो। फर्स्ट क्वेसन यसको हुन्छ, सेकेन्ड यसको हुन्छ, लास्ट यसको हुन्छ है। ग्रुप बीका फर्स्ट तिनवटा क्वेसनहरू सल्भ गर्ने बारे पढ्छौँ है त। ल यसमा है, जसमा एउटा टाइप वानको क्वेसन यस्तो छ, यदि hx equals to 2x plus 3 छ र gx equals to यदि छ भने भए HOG 5 पत्ता लगाउनुहोस्। यसको सल्भको लागि हामी यस्तो गर्छौँ है। ल यसको लागि पहिला हेरौँ है, दिएको हामीलाई के छ त, दिएको के हो एउटा hx equals to 2x plus 3 र gx equals to 3x minus 2 हो। अनि पत्ता लगाउनु पर्ने के हो, पत्ता लगाउनु पर्ने हामीले HOG 5 हो। ल यसको लागि है त पहिला हामी हेरौँ के हुन्छ भन्दाखेरि हामीले HOG 5 निकाल्नुको लागि पहिला HOG x निकाल्ने, यहाँ भेरिएबल x छ है। HOG x निकाल्छौँ, त्यो x को ठाउँमा हामी 5 पुट गरिदिन्छौँ अनि हाम्रो भ्याइन्छ सल्भ गरेर। ल अब HOG x equals to, अब यसलाई हामी HO एउटा अपरेसन हो, अपरेसनमा यहाँ हामीले यसलाई मल्टिप्लाई बुझे पनि हुन्छ है। HGX equals to H को H लेख्ने है। अब हामीले GX को भ्यालु हामीसँग छ, यो पुट गर्नु पर्यो। GX को भ्यालु कति छ, 3x minus 2, 3x minus 2 छ इक्वल्स, अब पुरै के भन्ने हेरौँ त HX, HX यो कस्तो छ, HX HX x मात्रै हुँदा यो x मात्रै भयो। अब x को ठाउँमा कति छ, 3x minus 2। अब यो x को ठाउँमा पनि हामी 3x minus 2 राख्छौँ। HX यो पुरै भ्यालु HX हो है, जसमा x भनेको यो हो भनेपछि हाम्रो HX को भ्यालु यो छ, x को ठाउँमा यो राखियो भने यो x को ठाउँमा पनि यो नै राखिन्छ। जस्तै ल 2 को 2, x भनेको कति छ त हामीसँग, x भनेको 2 सरी 3x है, x भनेको 3x minus 2, x भनेको यो छ, पछाडि प्लस 3 को 3 छ, त्यो राख्ने। अब यसपछि हेरौँ त हामीले 2 3 जा 6 x minus 4 plus 3, 6 x को 6x minus 4 र प्लस 3 माइनस 1। यो के हामीले निकालेको HOGX हो। फेरि हामीले निकाल्नुपर्ने के हो त, एच यो हो, HOG 5 हो। अब HOG 5 निकाल्छौँ। अब हेर है, यो x को ठाउँमा यो 5 राखिदिन्छौँ, यो x को ठाउँमा यो 5 भनेपछि यो x को ठाउँमा पनि 5 हुन्छ। 6 multiply 5 minus 1, 6x minus 1 है, 6 5 जा 30 माइनस 1 भनेको 29। देयरफोर HOGX भनेको 29 एन्सर। यसरी हामी यस्तो टाइपको क्वेसन यसरी हामीले सल्भ गर्न सक्छौँ। ल अब हामी यही ग्रुप बीकै फलनबाटै आउने अर्को टाइपको क्वेसन पनि हेरौँ है त। ल हामीसँग अर्को टाइप यस्तो छ है, यो पनि फलनबाटै हो है, फलनबाटै हो यो पनि। अर्को के छ, एफएक्स दियो, एफओजिएक्स दियो। अघि हामीसँग के थियो, एफएक्स थियो, जिएक्स थियो, एफएक्स भनेको एफएक्स ठाउँमा एचएक्स थियो। अहिले अघिको भन्दा एकदम फरक छ है। यसको लागि पहिला हामी के गर्छौँ, त्यही हो है, दिएको र निकाल्नु पर्ने हामीले पहिला छुट्याउनु पर्यो। दिएको के छ त हामीलाई, X equals to 3x minus 2 र FOGX equals to 6x minus 2 छ। अब पत्ता लगाउनु पर्ने के हो त? पत्ता लगाउनु पर्ने GX छ है। ल पत्ता लगाउनु पर्ने GX छ। यसमा हामी है यस्तो टाइप आयो भने पत्ता लगाउनु पर्नेलाई मान्छौँ, मानौँ, लेट गर्छौँ है त। GX लाई y मानौँ। अब के गर्छौँ, एफएक्स दियो, एफओजिएक्स दियो। हामीले यतिखेर यो जी योबाट कम्बाइन है, कम्बाइन भ्यालु एफ र जीको कम्बाइन भ्यालु हामी योबाट जान्छौँ। अब FOGX equals to 6x minus 2, यसलाई पनि अघि जस्तो लेख्छौँ हामीले, कस्तो भन्दा एफजिएक्स है, एफजिएक्स इक्वल्स टु सेम छ। यो भ्यालु हामी लास्टमा के गर्दैनौँ, लास्ट यो यता भ्यालु पुट नगर्नेसम्म हामी यसलाई केही गर्दैनौँ है। ल एफको एफ जिएक्स भनेको कति छ हामीसँग, जिएक्स भनेको वाइ छ, जिएक्स भनेको वाइ छ, 6x minus 2। लगातार है, एफ एक्स हुँदा यता एक्स भएको थियो, अब एफ why हुँदा भ्यालु यही हुन्छ, यसको ठाउँमा वाइ राख्ने भयो हामीले। 3y minus 2 equals to 6x minus 2 यस्तो छ है। अब यसपछि हेरौँ त, हामीले यो वाइलाई यो साइडतिर लगाउँ, यो टूलाई यो साइडतिर ल्याउँ, यो टू है, माइनस टू यता आउँदा प्लस टू माइनस यो टू छँदैछ, यता 6x यो प्लस थ्री हो, उता जाँदा माइनस थ्री बन्छ, यता जिरो बन्यो। अब यता हेरौँ है त, यता 6x minus 3y, अब यो माइनस थ्री वाई यता आउनु आयो, प्लस थ्री वाई पनि यता 6x छँदैछ है। अब के गर्छ हामी यो साइडतिर हेरौँ है। अब वाइ हामी हेरौँ है, यो वाइको भ्यालु निकाल्नु छ हामीले, वाइ भनेको जिएक्स हो, जिएक्स निकाल्नु छ है, त्यही भएर हामी वाइको भ्यालु निकाल्छौँ। Y equals to 6x upon 3, अब थ्रीले यसलाई काट्न मिल्छ, टू हुन्छ, y equals to 2x upon 3, 2x मात्रै छ है त, y equals to 2x बन्यो। देयरफोर y भनेको के हो त हाम्रो, y भनेको जिएक्स हो, gx equals to 2x, यो हाम्रो रिक्वायर्ड एन्सर हो है। यसको लागि फेरि एकपटक हेरौँ है हामीले, यदि fx equals to 3x minus 2 र fgx equals to 6x minus 2 भए gx पत्ता लगाउनुहोस् भने हामीलाई है। त्यसको लागि दिएको के हो, हामीले सबभन्दा पहिला हामीले दिएको क्वेसनमा दिएको र पत्ता लगाउनु पर्ने के हो त्यसलाई हामीले सेपरेट गर्ने। दिएको एफएक्सको भ्यालु दियो, एफजिएक्सको भ्यालु दियो, पत्ता लगाउनु पर्ने जिएक्स हो यहाँ है। अब हामीले पत्ता लगाउनु पर्ने के हो त्यसलाई हामी मान्छौँ, लेट गर्छौँ, मानौँ जिएक्स इक्वल्स टु why. अब त्यसपछि भइसकेपछि हामी कम्बाइन भ्यालु एफ र जीको दुइटैको कम्बाइन भ्यालुबाट जान्छौँ। FOGX equals to 6x minus 2 यता छ है। अब यसलाई हामी यस्तो रूपमा पनि लेख्न सक्छौँ, एफजिएक्स इक्वल्स टु यताको सेम छ। अब जिएक्स इक्वल्स टु हामीले वाइ मानिसकेका छौँ, एफ why जिएक्सको ठाउँमा why put गऱ्यौँ, यता सेम छ। अब हामीले फेरि एफएक्सतिर हेर्ने है, एफएक्सतिर f x equals to 3x minus 2, x हुँदा एक्स भयो भने यता वाइ हुँदा यो पनि वाइ नै होला, हामीले त्यही गऱ्यौँ। 3y minus 2 equals to यताको सेम छ। अब यसपछि चाहिँ हामीले के गर्छौँ, हामी जोड्न घटाउन मिल्ने नम्बरलाई जोडेर गर्छौँ। अब यसपछि यो प्लस टू र यो माइनस टूलाई एउटा साइड, यो माइनस टू र यो माइनस टूलाई एउटा साइडतिर गराउँछौँ, यो वाइ र यो एक्स टर्मलाई एउटा साइडतिर गराउँछौँ। यो माइनस टू यता आउँदा प्लस टू बन्यो र माइनस टू यता छँदैछ, इक्वल्स टु यता सिक्स एक्स हुँदैछ, यो थ्री वाई यो साइडतिर आएर माइनस थ्री वाई बन्यो। यसपछि के गर्यौँ, यता जिरो बन्यो, यता six x minus three y। हामीले निकाल्नुपर्ने के हो, वाइ हो। वाइ भनेको जिएक्स हो, जिएक्स निकाल्नुपर्ने हो। जिएक्स भनेपछि हामीले वाइको भ्यालु निकाल्ने बित्तिकै जिएक्सको भ्यालु आयो भन्ने बुझ्छौँ, त्यही भएर हामी दुइटालाई सेपरेट गऱ्यौँ अलग अलग साइडतिर है। यसपछि वाइको भ्यालु निकाल्यौँ, six x by three, cancel गर्दा टु एक्स बन्यो। हामीले चाहिने भ्यालु जिएक्स इक्वल जिएक्सको भ्यालु भनेको टु एक्स हो, यही हामीले चाहिने भ्यालु हो है त। यसरी तिमीहरूले सल्भ गर्ने।